स्वागत छ सबैजनालाई आजको यस भिडियोमा। आजको यस भिडियोमा हामी सुटिङ स्टार क्यान्डलस्टिक प्याटर्नको बारेमा अध्ययन गर्नेछौँ। सुटिङ स्टार कस्तो भनेपछि हामीले बियरिस रिभर्सल भन्छ होइन, भनेको रिभर्सल भने बियरिस रिभर्सल भनेको कस्तो हो त भन्दाखेरि अब यो प्याटर्नहरू जस्तै बियरिस रिभर्सल भन्ने जस्तै यहाँको मार्केट यो बढिरह्यो, बढिरहेदेखि सुटिङ स्टार क्यान्डल फर्म भइसकेपछि मार्केट बढिरहेको मार्केट रिभर्स भएर बियरतिर जान लाग्यो भन्ने यो कुरालाई हामी सुटिङ स्टार भन्ने गर्दछौँ। र यो सामान्यतया हाम्रो कहाँ देखिन्छ भने अब बढिरहेको बजारको अन्त्यको फेजतिर, अन्तिम फेजतिर देखिन्छ, जसमा चाहिँ एउटा सानो बडी बनिरहेको हुन्छ। जस्तै सानो बडी यहाँ तलतिर बनिरहेको छ होइन, अनि यसमा पनि बनिरहेको छ होइन। अनि त्यस पछाडि अब यो सानो बडी अब एउटा बुलिस र बियरिसको देखियो, तर प्रायः जसो हामी यो बियरिसको क्यान्डललाई भन्ने गर्दछौँ। र अनि त्यस पछाडि तलको विक भने यसको विक छ नि यहाँ, यो विक चाहिँ एकदमै सानो हुन्छ र यसले के देखाउँछ भने हाम्रो दिनको सुरुको समयमा हाम्रो मूल्य धेरै माथि पुगेको थियो, तर अन्त्यमा चाहिँ सेलिङ प्रेसर आएको कारणले गर्दा यस्तो क्यान्डलस्टिक प्याटर्नहरू फर्म भएको हुन्छ होइन। अनि त्यस पछाडि यसमा के सङ्केत गरिन्छ त भन्दा बजारमा बायरहरू एकदमै कमजोर भइरहेको हुन्छन्। बायरहरू किन कमजोर हुन्छन् भन्दा उनीहरू सेलरहरूले बेचेको बेचै गरे, सेलरहरूले धेरै सेल गरे, बायरहरूले त्यो सेलिङ एमाउन्ट सेल गरेको एमाउन्टमा खान सकेनन्, त्यही भएर त्यस्तो देखायो। अनि यस पछाडि के देखाउँछ त भन्दा अब पनि बजार अझै पनि घट्न सक्छ, कुनै मूल्यहरू अझै पनि घट्न सक्छ भन्ने कुराहरू देखाउँछ। जस्तै यसमा कस्तो भयो भने मूल्य चाहिँ धेरै माथि माथि पुग्यो, तर दिनको अन्तिम अन्तिम समयतिर मूल्य तल झऱ्यो र अनि सानो बडी, हाम्रो सानो बडी फर्म भयो। अनि बडी फर्म भइसकेपछि अब यसमा हाम्रो क्यान्डल फर्म भयो सुटिङ स्टार। सुटिङ स्टारमा के हुन्छ त भन्दा हामीले अब सुटिङ स्टार देख्दा बित्तिकै रेसिस्टेन्स नै हो भनेर सेल गर्ने हतोत्साहित हुनु हुँदैन। कोही बेला उल्टो रेस्पोन्स पनि दिन सक्छ, जस्तै यस्तोमा यहाँ दियो होइन, सुटिङ स्टार यो यसरी दिन सक्छ होइन। अनि त्यस पछाडि अर्को दिनको क्यान्डल कन्फर्मेसन, मैले भने क्यान्डल कन्फर्मेसन सबभन्दा राम्रो, लङ लास्टिङको लागि क्यान्डल कन्फर्मेसन गऱ्यो भने फाइदा हुने गर्छ। अनि त्यस पछाडि भोल्युम धेरै भएर सुटिङ स्टार आयो भने घट्न सक्ने सम्भावना बढी दर्शिन्छ होइन। जस्तै यहाँ भोल्युम धेरै भएर सुटिङ स्टार फर्म भयो, त्यस पछाडि घट्न सुरु गर्यो, यस्तो कुराहरू हुन्छ। र यसमा अब हामीले भन्दै आएका थियौँ ह्याम्बर क्यान्डलस्टिक भन्दै थियौँ होइन। त्यो ह्याम्बर जस्तै जस्तै नै हो होइन, तर त्यही टाइपकोमा। अनि के हुन्छ त भन्दा सुटिङ स्टार हाम्रो कहाँ बन्छ भनेपछि अप ट्रेन्ड पछि बन्छ र बियरिसको सङ्केत गर्छ भने इन्भर्टेड ह्याम्बर कहाँ बन्छ, डाउन ट्रेन्ड पछि सङ्केत गर्छ भने इन्भर्टेड ह्याम्बरहरू यस्तोमा बन्छ अनि यहाँदेखि डाउन ट्रेन्डको सङ्केत गर्छ भन्ने कुराहरू रहेको छ। हजुरहरूलाई कस्तो लाग्यो यो आजको भिडियो? छोटो रहेको छ, यति नै आजको लागि है।